बडीगार्ड अङ्गरक्षक नि। अब म मिना ढकालको कति दुश्मन छन्, कति के छन्, कति के छन्, एकजना साथमा त चाहियो नि त। म
सेक्युरिटी गार्ड पो बनाइदिनु भयो त तपाईँले आफूले रोजेको मान्छेलाई।
सेक्युरिटी गार्ड होइन, सेक्युरिटी गार्ड होइन, सेक्युरिटी भनेको त ढोकामा बस्ने हुन्छ नि त होइन, सेक्युरिटी होइन। चाहिँ यो विवाह गरे म एउटा विवाहबाट चाहिँ अगुल्टोले हानेको कुन बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो म एउटा 22 वर्षको वैवाहिक सम्बन्धबाट बल्ल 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 बाहिर आएर यस्तो चैनको सास फेरिरहेको मान्छे, मलाई यो विवाहमा चाहिँ खास विश्वास लाग्दैन।
होइन, कोही व्यक्तिसँग तपाईँको नाम पनि त जोडिएको थियो नि पछिल्लो समय।
सबै साथ छ त। ए को व्यक्तिसँग, को व्यक्तिसँग?
तपाईँले टिकटक बनाउनु भएको थियो, साथी भन्नुभयो पछि
अब टिकटक बनाउँदाखेरि साथीहरू त भइहाल्छ नि, जसको पनि के ठुलो कुरो भयो र।
तपाईँले।
हारे कहाँ मुद्दा हाल्नु, कता हार्नु मुद्दा, कुन मुद्दा हारे, चेप्पाते बोल्नुहुन्छ नबुझिकन। कुन त्यो साइबरको मुद्दा हो नि, कहाँ यो व्यक्तिगत मुद्दा हारे हो?
तर सामाजिक सञ्जालतिर मैले सुनेको थिएँ
केही पनि
आफ्नो छोराछोरीलाई सन्देश हुँदैन, हरेक आमा बुवाको हुन्छ त,
उनीहरूलाई यस्तो मनमा मैले उनीहरूलाई होइन मनमा नै अर्ती उपदेश आशीर्वाद छँदै नै छ। ठिक छ, के फरक पर्छ त?
आइरहेको हुन्छ नि।
के उनीहरूको मैले घर भत्काइदिएको, बाणी फाड्न गएको, उनीहरूको सम्पत्ति लुटेको, देशलाई केही गरेको, भ्रष्टाचार गरेको र मलाई गाली गर्नु?
तर मान्छेबाटै गलत हुन्छ।
त्यो त मूर्खहरू हुन् नि।
के हदसम्म मैले पनि यतिसम्म गर्दै भए हुन्थ्यो भन्ने हुन्छ कि भन्ने कुरा
के चाहिँ कुन चाहिँ कुरा तपाईँले भन्नु पऱ्यो त, कुन चाहिँ कुरा तपाईँले के देख्नुभयो त मैले गल्ती गरेको भन्नु पऱ्यो नि त।
होइन। यही सन्तानकै पारिवारिकै अब कुरा नगरौँ भनिहाल्नुभयो तपाईँले, ठिकै छ।
सन्तानलाई के गरेँ त मैले? सन्तानलाई के गरेँ त?
होइन, मर्महरू अथवा छोराछोरीको भावना अनुसार चाहिँ मैले चल्न नसकेको कारणले गर्दा चाहिँ
पढाएकै हो, पढाएकै हो, पढाएकै हो, होइन, हिँड छैन, त्यो जरुरी छैन। उनीहरूको भावना मलाई के हो थाहा छैन, जरुरी छैन। किनकि छोराछोरीलाई त मैले जन्माएको हो नि त, छोराछोरीले मलाई जन्माएको होइन नि त। छोराछोरी जन्माएर हुर्काएको त मैले गरेको हो नि त। उनीहरूले चाहिँ आमाको अब उमेर पुगिसक्यो, अब उनीहरू होइन नाबालक छैनन्, उनीहरूले चाहिँ अब आमालाई बुझ्नुपर्छ कि मैले त छोराछोरीले बुझेकै हो, जन्माएकै हो, दुध चुसाएकै हो, सबै त गरेकै हो, आफ्नो शरीर होइन कस्तो थियो कस्तो भएकै,
भविष्यबारे सोच्नु भयो नि तपाईँले।
भविष्यबारे सोचिहालिन्छ आफ्नो भविष्य। त्यस्तो धेरै डेप्थमा गएर पनि भविष्यको बारेमा सोच्ने, पास्टको चिन्ता लिने, भोलि के होला भनेर सोच्नु आवश्यक छैन। वर्तमानलाई, प्रेजेन्टलाई राम्रो बनाउने, प्रेजेन्टलाई राम्रो बनाइसकेपछि भविष्य फ्युचर आफै राम्रो हुन्छ। यसमा धेरै सोच्नु पर्दैन कि लाइफलाई। यस्तो धेरै सोच्यो भने त एन्जाइटी हुन्छ, मान्छे पागल हुन्छ। केही सोच्नु आउँदैन होइन, जस्तो छ यथास्थिति होइन, जस्तो छ त्यसलाई राम्रो आफ्नो साइडबाट राम्रो गर्दै जाने त सोचेर मात्र केही पनि हुँदैन। सोच्दा सोच्दा मान्छे पागल हुन्छ, सोच्नै हुँदैन धेरै।
के छ तपाईँको सुझाव चाहिँ छोराछोरीलाई?
छैन केही पनि, केही पनि छैन, केही पनि
केही भनाइ होला नि, अब यदि हेर्दै हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई सन्देश हुँदैन, हरेक आमा बुवाको हुन्छ त।
उनीहरूलाई यस्तो मनमा मैले उनीहरूलाई होइन मनमा नै अर्ती उपदेश आशीर्वाद छँदै नै छ। आफ्नो काममा आफ्नो करियरमा फोकस गर, सफल बन अनि असल मान्छे बन। त्यतिमा असल मान्छे बनिसकेपछि सही र गलत छुट्याउन सकिन्छ।
तपाईँ सामाजिक सञ्जालमा एउटा रोएको भिडियो थियो नि, त्यो के हो खासमा?
कहिले?
कुनै मुद्दाको विषयमा थियो?
ए त्यो चाहिँ यस्तो मुद्दा थियो, यो मुद्दा 3 वर्ष हुन लाग्यो।
कति वर्ष अगाडिको थियो त्यो? 3 वर्ष अगाडि रुनु भएको हो त्यो? अहिले पो होइन?
होइन मुद्दा 3 वर्ष अगाडि हाले हो, 3 वर्ष हुन लाग्यो, 2 वर्ष क्रस भएछ। अनि अस्ति चाहिँ त्यसको फाइनल उ थियो, के भन्छ, हियरिङ थियो। अनि त्यसमा मैले वकिल राखेको थिइनँ, उतातर्फका दुईवटा वकिल थिए, मैले आफै बहस गरेँ। अब त्यो मुद्दामा जाँदाखेरि मलाई त्यही पनि म रुँदै बहस गरेँ। अनि पछि मलाई कहाँ पुगौँ कहाँ पुगौँ भयो। अनि मैले यही सामाजिक सञ्जालले मेरो साथी यहीँबाट चिनिएको मान्छे, त्यही हो त्यो।
त्यही हो है। ठिक छ। अहिले जे होस् तपाईँको अब व्यापार व्यवसाय राम्रो छ, यसमै खुसी हुनुहुन्छ नि होइन?
खुसी छु।
के छ अहिले अब तपाईँको आफ्नो घर परिवारबाट के छ, बुवा मम्मीबाट साथ सपोर्ट छ तपाईँलाई?
कस्तो खालको साथ सपोर्ट? अब म
हुन्छ नि, गर छोरी हामी छौँ भन्ने हुँदैन?
उहाँहरूले गर भने पनि नगर भने मैले गरि नै हाल्ने हो, गरिरहेकै छु नि।
होइन, हौसलाको आवश्यक पर्दैन।
उहाँहरू
तपाईँ यो समस्यामा परेको बेलामा अथवा दुःखको बेलामा त समस्या त्यो बेलामा त कसैले केही भन्दै पनि
पर्दैन होइन, यस्तो उहाँहरूको मोरल सपोर्ट छँदै नै छ। छोरीले राम्रो गरोस्, गरिरहेकी छे, गर्नुपर्छ, अझै गरोस्, अगाडि बढोस् होइन भन्ने त उहाँहरूको छँदै नै हुन्छ सधैँ। तर अझै अगाडि बढ्नुहोस्, राम्रो गर्नुभएको छ, गरिरहनुहोस् भन्ने चाहिँ मेरा फेरि भ्युवर्स, मेरा शुभचिन्तक मित्रहरू नै हुनुहुन्छ फेरि।
हो है। अहिले यो पसल चाहिँ तपाईँले सञ्चालन गरिराख्नु भएको छ, यो गट्ठा घरबाट यता यो
हजुर, गट्ठाघर चोकबाट चाहिँ सानो ठिमी जाँदाखेरि 150 मिटर अगाडि आइसकेपछि त्यहाँ लेफ्ट साइडमा देखिहाल्नुहुन्छ मिना ढकालको पसल।
अहिले यो पसल कति लगानीमा तपाईँले सञ्चालन गर्नुभयो?
लगानी नभनौँ होला हौ, आफ्नो सबै आर्थिक हैसियत खुलाउन हुँदैन।
फेरि यो आर्थिक रूपमा पनि फेरि अन्य कुरामा जोड दिन सक्छन् होइन?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब के अरे त्यो जे अब प्यान स्यान प्यानमै हो मेरो, अब त्यो गर्नुपर्ने बेलामा गरेकै हुन्छ, त्यस्तो कुराले होइन।
होइन, तपाईँले कमाएको पैसालाई लिएर पनि त विभिन्न टिका टिप्पणी गर्छन् नि, अन्यको पैसा खाएर हिँडेको जस्तो कुरा गर्छन् नि।
ठिक छ। कसको पैसा खाएको छु र? अर्काको पैसा खाएको भए छोड्छ मान्छेले? खुलेआम हिँडिरहेको छु, जुन मान्छेलाई यत्तिकै थर्काइरहेको हुन्छु, गाली गरिरहेको हुन्छु, गरिरहेको हुन्छु, अर्काको पैसा खाएको भए छोड्छ मान्छेले? खाएको छैन कसैको पनि पैसा, मेरै खाएका छन्।
तपाईँको खाछन्
म त 7 वर्षदेखि डुबी नै रहेको छु।
कति लाख जति खा होला नि?
त्यही भएको भएर त सानो सानो बिजनेस छ नि मेरो। त्यो छोरीको तर्फबाट मुद्दा हाल्नु कारण पनि त्यही हो। मेरो आफन्तले चाहिँ अब मैले यो खुलाएको छैन होइन, अब त्यो आफन्तका आफ्नाहरूले पनि थाहा पाउनुपर्छ। सुरुकै फेजमा चाहिँ मेरो एकजना आफन्तले चाहिँ छोरा बाहिर पठाउने भनेर 7 लाख रुपियाँ लग्नुभयो। अनि त्यस पछाडि उहाँको साथीसँग मिलेर के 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 कता कता लेनदेन जग्गा सग्गा किनाउने भनेर मेरो 60 लाख चाहिँ फसाइदिएको हो।
हजुर।
म त्यसको पनि मुद्दा लडिरहेको छु, अब अन्त्य अन्त्यतिर पुगिरहेछ।
ए, तर तपाईँ मुद्दा त हार्नुभयो नि होइन?
त्यो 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 भयो। अब मेरो हारे कहाँ मुद्दा हाल्नु, कता हार्नु मुद्दा, कुन मुद्दा हारेँ? जेपाते बोल्नुहुन्छ नबुझिकन। कुन त्यो साइबरको मुद्दा हो नि, कहाँ यो व्यक्तिगत मुद्दा हारे हो?
तर सामाजिक सञ्जालतिर मैले सुनेको थिएँ। ए, साइबरको मुद्दा चाहिँ तपाईँ हार्नुभयो।
त्यो साइबरको मुद्दा हारेको जिल्लाबाट हाल्नु ठुलो कुरै भएन नि, लेखेकै हो बोलेकै हो, त्यसैलाई ऊ भयो। यसमा मैले खासै उ गरिनँ। अब म कसरी बसेको थाहा भइहाल्यो तपाईँलाई। कसरी बस्दाखेरि नै 50,000 धरौटी तिरेर निस्केकै हो। अब त्यही धरौटी 50,000 धरौटी राखेको थियो, त्यसमा 15,000 धरौटी, 10,000 चाहिँ क्षतिपूर्ति अरे बिचरा पीडितलाई। त्यही हो कुरो। जिल्लाबाट हारे हो, उच्चबाट हारेको छैन, उच्चमा जाने टाइम आउँदैछ, सामान्य कुरा हो। अरू केही पनि मुद्दा हारेन।
तपाईँले के छ पाठ चाहिँ के सिक्नु भएको छ कि छैन अहिलेसम्मको भनौँ न, यो तपाईँले यो दुःख सुख र यो सङ्घर्षले
पाठ भन्दा त्यस्तो मैले नेगेटिभ चाहिँ गरेको, गलत गरेको छुइनँ। गलत नगरिसके त्यो सिक्नु आवश्यक छैन। आफ्नो काम आफ्नो तरिकाले गरिरहेको छु। के नै सिक्ने र, के सिक्ने? गलत गरेको भएन सिक्ने होइन।
केही हदसम्म यो गर्न पर्ने थियो, यसो गरिदिए भए हुन्थ्यो भन्ने?
अब त्यो नो, त्यस्तो चाहिँ मलाई कुनै पनि रिग्रेट छैन। म साइबर केसमा पर्नु भनेको मेरो छोराछोरीलाई भेट्न पाइनँ, मेरो मानव अधिकार हनन भयो, आमाको अधिकार हनन भयो, मातृशक्तिको हराइयो भन्ने उसले मात्रै म चाहिँ त्यति मात्रै मैले बोल्ने ओर्ने होइन, विपक्षीलाई चाहिँ घोचपेच गर्ने स्ट्याटसहरू लेख्ने हो त्यति मात्रै। अन्यथा मलाई केही पनि नेपालको कानुन यस्तै छ, दैवले जानु भने जस्तो। अब त्यो कानुनको रूपमा, अब त्यो कानुनको नजरमा त्यो गलत भयो, त्यही मात्रै हो। अन्यथा मलाई कुनै पनि रिग्रेट छैन। म त्यस्तो रिग्रेट हुने कामै गर्दिनँ।
तपाईँको डिभोर्स भइसकेको कति भयो?
भइसक्यो 7 वर्ष, 7.5 वर्ष भइसक्यो।
7 वर्ष, 7.5 वर्ष भइसक्यो। केही सोच्नु भएको छैन अब आगामी जिन्दगीलाई चाहिँ बनाउन, अगाडि बढाउनका निम्ति
के सोच्नु, सोचेर त गरिरहेको छु नि, बढाइ त रहेछु नि, के बढाउनु पर्यो? जिन्दगी रोकिएको छ र?
कसैको साथको आवश्यकता पर्दैन मिना ढकाललाई?
के कस्तो साथ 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 दिने हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ, यहाँ इन्टरभ्यू लिनुहुन्छ, तपाईँको इन्टरभ्यूबाट पनि मेरो पसल देखिन्छ, बिजनेसको लागि यहाँ औ आउँछ, अर्डर आउँछन्, सबै साथ छ त।
होइन, कोही व्यक्तिसँग तपाईँको नाम पनि त जोडिएको थियो नि पछिल्लो समय।
ए को व्यक्तिसँग, को व्यक्तिसँग?
तपाईँले टिकटक बनाउनु भएको थियो, साथी भन्नुभयो पछि,
अब टिकटक बनाउँदाखेरि साथीहरू त भइहाल्छ नि जसको पनि, के ठुलो कुरो भयो र?
तपाईँले पछि साथी भन्नुभयो, सुरुमा त तपाईँले
मिना ढकाल जस्तो बोल्ड मान्छे, यो कुरा त म कस्टडीबाट निस्किने बित्तिकै एकजना अर्को पत्रकारले एकदमै तपाईँ जस्तो मिना ढकालले यस्तो यस्तो केटा मान्छेसँग यसरी भिडियो बनाउनु भयो, यसबाट के सन्देश सिक्छन् भन्दै मलाई मार गाली गर्नुभएको थियो नि त, हाम्रो के सरले गाली गर्नु त्यो हो। मैले अहिले पनि उनलाई मैले साथी नै भनिरहेको छु। ऊ अहिले मेरो श्रीमान भएको छैनन्, ऊ मेरो साथी नै हुन्।
प्रेमिका नि होइन, प्रेमी,
हजुर, कस्तो प्रेमी? साथी भनेपछि सक्यो कि, साथी भनेपछि सक्यो कि, साथी भनेपछि सक्यो।
मायालु,
तपाईँ जेलाई जसरी बुझ्नुहोस्, बेस्ट फ्रेन्ड, जे फ्रेन्ड भन्नुहोस् त्यो हो।
बेस्ट फ्रेन्ड।
र म चाहिँ यो विवाह गरेँ, म एउटा विवाहबाट चाहिँ अगुल्टोले हानेको कुन बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो म एउटा 22 वर्षको वैवाहिक सम्बन्धबाट बल्ल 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 बाहिर आएर यस्तो चैनको सास फेरिरहेको मान्छे, मलाई यो विवाहमा चाहिँ खास विश्वास लाग्दैन। साथी भयो भने केटाहरूलाई साथी बनायो भने आफ्नो अन्डरमा, आफ्नो कब्जामा राख्न सकिन्छ, उनीहरू आफ्नो उसमा अन्डरमा हुन्छन्। तर तिनै लोग्ने मान्छेसँग बिहा भयो भने लोग्ने मान्छेले हेप्न थाल्छन्। त्यही भएको र बिहा चाहिँ मेरो लागि अलिकति यस्तो विवाहको बारेमा सोचेको छैन। त्यसलाई चाहिँ
भनेपछि 8-10 वर्ष लिभिङ टुगेदरमा बस्ने अनि मात्र विवाह गर्ने मिनाजी?
कसले भने लिभिङ टुगेदर बस्यो भनेर कसले भनेछ?
होइन, यसरी बस्दाखेरि चाहिँ राम्रो हुन्छ अथवा बुझिन्छ एकअर्काले भन्ने पनि अहिले त धेरै लिभिङ टुगेदरमा नर्मल छ त बस्ने।
यतिको भन्न पाइन्छ? त्यो बुझ्नु बुझ्दैन लोग्ने मान्छेहरूले, कहिले पनि बुझ्दैन है, बुझ्नु भएन? लोग्ने मान्छेले कहिले पनि बुझ्दैन। त्यो लिभिङ टुगेदरमा बसे पनि गर्लफ्रेन्ड बोय प्रेमी प्रेमिका भएर बसेर उनीहरूले बुझ्दैन। उनीहरूले कहिले बुझ्छ भन्दाखेरि बिहा गरेपछि मात्रै बुझ्छ है। त्यही भएको बिहा चाहिँ यस्तो, एउटा विवाह गरिसकेको मान्छे दोस्रो बिहे गर्न हतारिनु, आत्तिनु र दोस्रो बिहे गर्यो भनेर बधाई बधाई भन्नु पनि पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। मलाई त्यस्तो खासै इन्ट्रेस्ट लाग्दैन विवाहको बारेमा चाहिँ, नफरत जस्तै छ।
अनि बुझ्ने मान्छे नपाएको हो तपाईँले, त्यसो हो भने तपाईँलाई सोचे जस्तो भने जस्तो।
बुझ्दैन, आफ्नो लागि कसैले पनि बुझ्दैन सब होइन।
पहिलो सफल भएन, दोस्रो पनि अब साथीको रूपमा तपाईँले लिइराख्नु भएको छ।
आफ्नो आफ्नो दोस्रो भन्ने कुरै भएन। विवाह गरेको भए पो दोस्रो भन्ने कुरा हुन्छ त। किन बिहा गर्नु जरुरी छैन नि। एकचोटि विवाह भइसकेको मान्छेले दोस्रोचोटि विवाह गर्नु जरुरी छैन के, बुझ्नु भएन? यसो विवाह गर्नलाई आत्तिनु हतारिनु केही पनि पर्दैन। अनि बधाई पनि दिनु, मैले बिहा गरेँ भने तपाईँले मलाई बधाई नदिनु, म सक्षम हुन्जेली मैले विवाह गरेँ भने बधाई नदिनु।
तपाईँ भनेपछि
पछि बुढेसकालमा हात खुट्टा बसिसकेपछि चाहिँ कसैले मलाई अप्नायो भने चाहिँ ओहो बधाई छ बधाई छ, बिचरा बुढेसकालमा काम गर्न सक्न छोडेकी थिए, अब स्याहार्ने मान्छे आएछ, कस्तो राम्रो भाग्यमानी भन्नु, त्यतिखेर बधाई दिनु। अन्यथा त्योभन्दा अगाडि मैले बिहा गरेँ चाहिँ बधाई नदिनु है।
के छ तपाईँ त अब के छ लाइफ टाइमै नगर्ने सोचमा हुनुहुन्छ तपाईँ?
म नगर्ने नै सोचमा छु।
भनेपछि सार्वजनिक गर्नुहुन्न यसको अर्थ?
कस्तो सार्वजनिक विवाह भनेको के हो? विवाह भनेको कानुनी उसमा होइन, कानुनी रूपमा म त्यो विवाह बन्धनमा बाँधिन चाहन्न,
हजुर, कानुनी रूपमा विवाह गर्नुहुन्न।
अहिलेसम्म चाहन्न। मेरो त्यस्तो कुनै सोच यो बेलामा बिहा गर्छु
कुनै समय तपाईँ पिजडामा हुनुहुन्थ्यो, अहिले पिजडाबाट बाहिर निस्किसकेपछि के बाघ हुनुभएको छ तपाईँ, सिंह हुनुभएको छ होइन?
कस्तो एकदमै आज खुल्ला आकाशमा आनन्द
सबैलाई थर्काउनुहुन्छ
होइन नि। मलाई गलत गर्न आउने मान्छे थर्काइहाल्छु नि,
तपाईँ। अनि फेसबुकमै फेरि जसले कमेन्ट गर्यो उसलाई नै रिप्लाई दिएर थर्काउनुहुन्छ तपाईँले।
थर्काउनु परिहाल्यो नि,
कुकुर्नी भने पनि तपाईँले कुकुर भन्नुहुन्छ।
त्योभन्दा धेरै भन्छु नि। उसो घरमा गएर मैले भोगेको छैन होइन, मेरो राइट्स हो सोसियल मिडिया युटिलाइज गर्न पाउनु, लेख्नु पाउनु, बोल्न पाउनु।
तपाईँलाई धम्की आउँछ कि आउँदैन?
त्यस्ता धम्की आउँदैन आजकल मलाई। पहिला पहिला आउँथ्यो खुबै, अहिले आउँदैनन्। मसँग डराउँछन् मान्छेहरू, किन धम्की दिनु?
भनेपछि साथमा कोही हुनु र नहुनुमा फरक हुँदो रहेछ नि त।
केही न केही फरक पर्छ यस्तो कुनै काममा लगाव लाग्न, अघि बढ्न, अनि खानाका कुराहरू कहिले कहिले यसो हिँडडुल गर्न साथी चाहिन्छ।
अनि के छ मिनाजीले यो व्यवसायबाट चाहिँ घर गाडी किने भन्ने कुरो छ, गाडी किने त हामीले देखिसकेका छौँ। के छ घर चाहिँ किने गोप्य रूपमा चाहिँ किनेर
तपाईँहरूले नै उचालेको हो कि मलाई गाडी किन्नको? इन्टरभ्यू लिन आउने, गाडीको पनि टेस्ट ड्राइभ भन्दै आउनुभएको थियो। त्यति बेला मिना ढकालले गाडी किन्यो कि किने भन्नुभयो, पैसा पनि थिएन, बुक गर्न उ गर्न बुक मात्रै गरिरहेको थिएँ। यो तपाईँहरूको प्रेसरको कारणले मैले गाडी लिनै पर्ने भयो कि, त्यो पनि ऋणमा।
के छ घर पनि गोप्य रूपमा किनेर राखेको, प्रेमिकालाई पनि लुकाएर राखेको र गाडी पनि लुकाएर राखेको भन्ने कुरा आउँछ कि के हो?
प्रेमिका, म प्रेमी ए किन लुकाउनु? गाडी त देखिरहनु भएको छ, हरियो गाडी। अहिले चाहिँ त्यहाँ काममा गएको छ मेरो गाडी, त्यो 32 लाख बराबरको।
कति लाख बराबरको हो यो गाडी? 32 लाखमा किन्नुभयो तपाईँले पुरै पैसा तिरेर?
अलिअलि बाँकी छ। अब अहिलेको हामी जस्तो बुद्धिमानी मान्छेले चाहिँ, व्यापार गर्ने मान्छेले गाडी पुरै पैसा तिर्यो भने त फेरि व्यापार गर्न पाइँदैन नि त।
भनेपछि तपाईँले जति पनि कमाएको पैसाहरू के छ विदेशी ब्याङ्कमा छ कि क्या हो?
होइन, स्वदेशी ब्याङ्कमै छ,
स्वदेशीमै छ है। भनेपछि अहिले के छ गाडी चढ्न चाहिँ के छ तपाईँको बेस्ट फ्रेन्डको रोजाइ हो कि तपाईँको हो खासमा गाडी चढ्नुमा?
मेरै हो।
तपाईँकै हो?
मेरो जिन्दगीमा एउटा एम थियो होइन, मलाई एकदम एउटा ड्रिम थियो हुन्छ नि, मान्छेलाई गाडी किन्छु।
हजुर,
अब स्कुटी चलाएको त 15-20 वर्ष भइसकेको थियो,
अहिलेसम्म तपाईँ गाडी चढ्नु भएको थिएन?
ड्राइभ गरेको थिइनँ मैले आफ्नो अर्का गाडीमा। अब त्यतिखेर एउटा गाडीमा चढ्न सामान्य कुरा रह्यो, तर मैले आफूले गाडी ड्राइभ गर्ने, मेरो गाडीको लाइसेन्स थिएन, मेरो एउटा त्यो एउटा इच्छा, लक्ष्य, ड्रिम पुरा भएको छ। त्यही हो।
अनि के छ घर चाहिँ किन्नु भएको चाहिँ छैन त?
घर पनि बिस्तारै बिस्तारै बनाउनुपर्छ,
जग्गा चाहिँ छ।
जग्गा त छ।
भनेपछि मिना ढकालले 2-4 करोड कमाइसक्नुभयो अहिलेसम्म।
ए पैसा कुरा नगर्नु न धेरै।
धेरैको अब डिभोर्स भएपछि सफलता मिल्छ पनि भन्छन् नि त, त्यस अर्थले मैले सोधिरहेको छु के छ तपाईँलाई सफलता मिले हो कि होइन? झन् तपाईँ उँधो लाग्नु भएको हो कि माथि जानुभएको हो के हो ठ्याक्क भन्नुहोस्।
म सफल हुँ। यस्तो हो, मैले तपाईँलाई भनिसकेँ, पैसा कमाउनु र कुनै एउटा उसमा पिकमा पुग्नु चाहिँ सफलता होइन। मैले जे जे आफूलाई इच्छा लागेको कामहरू गर्न पाएको छु फ्रिली होइन, अनि अब घर पनि बिस्तारै बनाउला, सबैजनाको काठमाडौँमा घरै छ भन्ने पनि छैन। फेरि हामी लेडिजहरूको त घर हुँदैन नि त, बाउको घर पनि बिहा गरेर गइसकेपछि त्यो हाम्रो हुँदैन, माइती हुन्छ, आफू जन्मेको घर पनि माइती हुन्छ। पछि बिहे गरिसकेपछि आफैले बनाएको घर पनि डिभोर्स पछाडि अर्काको नाममा गइसकेपछि त्यो पनि आफ्नो भएन। अब घरै घरको न घाटको भने जस्तो घर त हुँदैन नि त। अब अहिले मेरो घर छैन, अहिले चाहिँ अब जहाँ भाडा तिरेर बस्छु त्यही नै आफ्नो घर हो। अब पछि यसो टाउको लुकाउने एउटा सामान्य छाना त बनाउनु पर्छ।
तपाईँले केही समय अगाडि त मलाई धेरै प्रेम प्रस्ताव आउँछ भनेर तपाईँले सार्वजनिकै गर्नुभएको थियो, अहिले के छ?
त्यो सामान्य कुरा हो त्यो, पहिला पनि आउँथे, अहिले पनि आउँछ, अहिले अलिक कम आउँछ। मसँग साथी देखेको भएर, मसँग बडीगार्ड देखेको भएर चाहिँ मान्छेहरू अलिक डर, अहिले चाहिँ आउँदैन होइन, पहिला त आउँथे। त्यही भएको भएर पनि मान्छेहरूलाई देखाउन पनि मैले साथमा एउटा राख्नु जरुरी ठाने।
तपाईँले किन बडीगार्ड भन्नुभयो फेरि?
अनि बडीगार्ड अङ्गरक्षक नि, अब म मिना ढकाल कति दुश्मन छन्, कति के छन्, कति के छन्, एकजना साथमा त चाहियो नि त। म
सेक्युरिटी गार्ड पो बनाइदिनु भयो त तपाईँले आफूले रोजेको मान्छेलाई।
सेक्युरिटी गार्ड होइन, सेक्युरिटी गार्ड होइन, सेक्युरिटी भनेको त ढोकामा बस्ने हुन्छ नि त होइन, सेक्युरिटी होइन, सेक्रेटरी असिस्टेन्ट नै हो त, असिस्टेन्ट नै हो नि, असिस्टेन्ट हो, बडीगार्ड हो, त्यो ठुलो कुरै भएन।
एसिस्टेन्ट
यसलाई किन नराम्रो तरिकाले लिने तपाईँ?
प्रिन्सो सरलाई कति दिनुभएको छ तलब तपाईँले?
कस्तो तलब, तलब तपाईँलाई किन भन्ने? तपाईँ मैले कति तलब दिन्छु भनेर तपाईँलाई भन्नु आवश्यक छैन नि, उनीहरूसँग इन्टरभ्यू लिने हो कि तलब कति खानुहुन्छ भनेर चाहिँ होइन।
ए भनेपछि तपाईँले बिना तलबको राख्नु भएको छ, यसको अर्थ
मैले तपाईँलाई भनेकै छैन केही पनि, No comment, no objection, no तलब, तलब पनि दिएको छु पनि भनेको छैन, दिएको छैन नि भनेको छैन, भनेको छु त। मैले तपाईँलाई जागिरमा राखेकै भनेको छैन, भनेको छु त।
कतिजना छन् तपाईँकोमा भनौँ न रोजगारी तपाईँले कतिजनालाई दिइराख्नु भएको छ?
छन् 3, 4, 5 जना।
4-5 जनालाई दिनुभएको छ।
अहिले पनि घरमा काम भइरहेको छ, म सेउरा हाल्ने काम, अचार हाल्ने काम भइरहेछ।
ए अचार हाल्ने काम सबै त जे होस् तपाईँको व्यापार व्यवसायलाई लिएर धेरैले के छ रिस डाहा चाहिँ कति गर्छन्?
अब तिनीहरू कतिको रिस डाह गर्छन् भन्दै तिनीहरूलाई सोध्दै जाने कुरो हुँदैन। मैले त्यस्तो खासै त्यतातिर ध्यान दिन्न, गरौँ न, गर्ने गर्दै गर्छन्।
तपाईँले त जलाएरै मार्ने भयो नि त धेरैलाई।
किन किन
अनि तपाईँ सफलै सफल, अब यता पसल अर्को ठाउँमा नि फेरि खोल्छु भन्नुहुन्छ, अनि तपाईँ किन तपाईँ जलाउन खोज्नुहुन्छ क्या?
अब कसैले जल्छन् भने उनीहरू
तपाईँले
जलाएको होइन, म अगाडि बढेको। जिन्दगीमा अगाडि बढ्न त पाइयो नि त, समाजको एउटा उदाहरण बन्न पाइयो, लेडिजहरूको लागि इन्सपिरेसन बन्न पाइयो। यो त केही पनि होइन, मैले अब व्यापारबाट पैसा अलिकति कमाइसकेपछि म अरू धेरै काम गर्छु, यो त केही पनि होइन। अहिले भर्खरै भर्खर भर्खर त अलिकति मुभ अन भइरहेको छु होइन।
हिम्मत हार्नु भएन।
किन हार्नु हिम्मत, के भएर भएको छ र हार्न?
हुन्छ मिनाजी, अब अन्तिममा छौँ, सबैले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ सबैलाई, दर्शकहरूलाई, तपाईँलाई माया गर्ने, तपाईँलाई घृणा गर्ने दर्शकहरूलाई?
घृणा गर्ने त खै म चिन्दिनँ को छन् कि छैन। माया गर्नेहरूलाई सधैँभरि माया गरिरहनु होला होइन, साथ दिँदै गर्नु, सपोर्ट गर्दै गर्नु, राम्रो राम्रो कमेन्ट गर्दै गर्नु।
पसलमा आइदिनुहोस् होइन।